नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म राजकुमार खाती। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटबाट। मुलुक समृद्धिको दिशामा अगाडि बढिसकेको भन्दै अब पछाडि फर्किन नसक्ने प्रधानमन्त्री ओलीको दावी। राजतन्त्र पुनर्स्थापनाको सपना देखेर मुख मिठ्याउनेहरू चुप लागेर बस्न आग्रह। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको योगदानको स्मरण गर्दै शुक्रबार 297औं पृथ्वी जयन्ती देशैभरि मनाइयो। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा पृथ्वीनारायण शाहको शालिगमा पुष्पगुच्छा अर्पण। महानगरीय प्रहरी परिसर काठमाडौँद्वारा आफूलाई बहालवाला डिएसपी भएको भन्दै ठगी गर्ने नक्कली डिएसपी पक्राउ। प्रहरीको धम्की दिँदै ठमेल एरियामा ठगी धन्दा। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले नेपाल टेलिभिजन र रेडियो नेपाललाई जनमैत्री र प्रभावकारी बनाउन निर्देशन। सरकारी सञ्चार माध्यमको लोकप्रियता खस्कँदै गएको भन्दै सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। र थाइल्यान्डमा हुने महिला टी20 क्रिकेट प्रतियोगिता खेल्न नेपाली राष्ट्रिय महिला टोली शुक्रबार दिउँसो थाइल्यान्ड प्रस्थान। अब न्युज अपडेट विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुक समृद्धिको दिशामा अगाडि बढिसकेको भन्दै अब त्यसबाट पछाडि फर्किन नसक्ने स्पष्ट पार्नुभएको छ।
297औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका सन्दर्भमा काठमाडौँमा आयोजित प्रवचन कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले मुलुक अब पछाडि फर्कन नसक्ने भन्दै विकास र समृद्धिको बाटोमा अघि बढेको बताउनुभयो। प्रधानमन्त्री ओलीले केहीले आफूलाई आँकडामा खेलेको भनेर आरोप लगाएको भन्दै आफूलाई आँकडामा खेल्न कुनै सोख नभएको बताउनुभयो। अहिले मन्त्री परिषदमा कानुन बनाउने काम भइरहेको भन्दै प्रधानमन्त्री ओलीले कानुन जस्तो कुरा ध्यान दिएर पास गर्नुपर्ने भएकोले हेलचेक्राइ गर्नु पनि नहुने धारणा राख्नुभयो। फरक प्रसङ्गमा उहाँले मान्छेहरूका बीचमा जन्मसिद्ध श्रेष्ठ भन्ने कुरा पाखण्डी कुरा भएको भन्दै अहिलेको युगमा जन्मसिद्ध श्रेष्ठ भन्ने कुरा सम्भव नभएको बताउनुभयो। प्रधानमन्त्री ओलीले अब कसैले राजतन्त्र फर्किन्छ भनेर सोच्न नहुने भन्दै राजतन्त्र पुनर्स्थापनाको सपना देखेर मुख मिठ्याउनेहरू चुप लागेर बस्नुपर्ने बेला आएको तर्क गर्नुभयो। उहाँले राष्ट्रियताको केही विशेष अर्थ रहेको भन्दै प्रधानमन्त्री ओलीले यो राष्ट्रियता स्वतन्त्र र स्वाधीन राष्ट्रियता भएको बताउनुभयो।
कोही त्यतिकै जन्मिएका नि, घाट पातमा किराकिरी जन्मिन्छ नि त्यस्तै, कोही विष्णुका अवतार, कोही सूर्यवंशी चन्द्रवंशी, कोही चाहिँ किरा फटेङ्ग्रावंशी। यस्तो गरेको हुनाले संवेदनशीलता पनि थियो। त्यो एउटा समय थियो भड्काउन सकिने। यता आएर बममा हामीले ती भड्काउन सकिने सम्भावनाका सबै स्रोतहरू नै काटिदियो। समान अधिकार, समान अवसर, समान सुरक्षा, उत्तिकै सम्मानको स्थिति समान। चारैवटा कुरा, अधिकारको र अवसरको समानता, समान सुरक्षाको प्रत्याभूति र उत्तिकै बराबरी सम्मानको अवस्था।
राष्ट्रियताको प्रश्न नयाँ उचाइमा ल्याएको भन्दै उहाँले छोटो समय मात्रै स्वतन्त्रताको उपभोग गर्न पाएको भए पनि पछिल्लो समय खास गरी सुगौली सन्धिपछि असमानताको शिकार भएको स्मरण गर्नुभयो। प्रधानमन्त्री ओलीले विश्व शान्तिको पक्षको राष्ट्रियता नेपाली पहिचान भएको उल्लेख गर्दै केही तनाव भएमा हतियारका माध्यमबाट नभएर शान्तिपूर्ण ढङ्गले संवादका माध्यमबाट समाधान खोजिनुपर्ने बताउनुभयो।
राष्ट्र निर्माता पृथ्वीनारायण शाहको योगदानको स्मरण गर्दै शुक्रबार 297औं पृथ्वी जयन्ती मनाइएको छ।
यसै क्रममा सिंहदरबारको पश्चिम ढोका अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पणका साथै अन्य कार्यक्रम गरिएको छ। सिंहदरबार अगाडि रहेको शालिगमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुष्पगुच्छा चढाउनुभयो। त्यस्तै नेपाली सेनाको एक टुकडीले सलामी अर्पण पनि गरेको थियो। नेपाल प्रज्ञा प्रतिष्ठानले कमलादीबाट सिंहदरबारसम्म शोभायात्रा समेत गरेको थियो। 22-24 राज्यमा छरिएको भूगोललाई युद्ध तथा कूटनीतिक कौशलताबाट पृथ्वीनारायण शाहले एकीकरण गर्नुभएको थियो। विक्रम सम्वत 1779 पुस 27 गते जन्मेका शाहले विक्रम सम्वत 1799 पछि एकीकरण अभियान सुरु गर्नुभएको इतिहासमा उल्लेख छ। त्यसबखत नेपाल राज्यको सिमाना पूर्वमा टिस्टा नदी, दक्षिणमा मगध र पश्चिममा सतलज नदीसम्म विस्तार भएको थियो। यसैबीच दिवसका अवसरमा दिनुभएको सन्देशमा राष्ट्रपतिले नेपाल एकीकरण गर्दै राष्ट्रलाई समुन्नत, स्वावलम्बी र सक्षम बनाउन पृथ्वीनारायण शाहले महत्त्वपूर्ण उपायहरू सुझाउनु भएको स्मरण गर्नुभएको छ।
मानवीय जवाफदेहिता अनुगमन अभियानले शिक्षा, स्वास्थ्य तथा सामाजिक सुरक्षा जस्ता असमानता न्यूनीकरणमा योगदान दिने क्षेत्रहरूमा प्राथमिकताका साथ लगानी गर्न सरकारलाई सुझाव दिएको छ।
शुक्रबार काठमाडौँमा समृद्धिका लागि समानता प्रतिवेदन सार्वजनिक गर्दै अभियानले शिक्षा, स्वास्थ्य तथा सामाजिक सुरक्षा लगायतका क्षेत्रमा अहिले पनि असमानता देखिएको भन्दै त्यसलाई न्यूनीकरण गर्न लगानी गर्नुपर्ने जनाएको हो। अझै पनि शिक्षा, स्वास्थ्य तथा सामाजिक सुरक्षाका विषयमा धनी र गरिबीच खाडल रहेको अभियानको ठहर छ। अभियानले महिला, बालबालिका तथा अल्पसङ्ख्यकमाथि भइरहेको शोषण अन्त्य गर्न पनि आवश्यक कदम चाल्नुपर्ने जनाएको छ। गरिब, किसान तथा भूमिहीनलाई फाइदा पुग्ने गरी न्यायोचित भूमि पुनर्वितरण गर्न प्रगतिशील भूमि सुधार कार्यक्रमलाई प्राथमिकताका साथ कार्यान्वयन गर्न पनि अभियानले सुझाव दिएको छ। कार्यक्रममा अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकका अध्यक्ष रहेका मानवाधिकारवादी सुबोध प्याकुरेलले अबको विकास अभियानका लागि स्थानीय तहका सरकारहरू नै सक्रिय हुने बताउनुभयो।
अबको विकास अभियान भनेको बटम अप हुन्छ। स्थानीय तहका सरकारहरू आफैमा सार्वभौम अधिकार सम्पन्न छन् र उनीहरूको बीचमा समन्वय गर्ने जिम्मेवारी र प्रादेशिक तहको विकासको योजनाको जिम्मेवारी प्रदेशहरूलाई छ। त्यसकारण कृपया ख्याल रहोस् कि यो खालका तथ्याङ्कहरू यदि सेग्रेगेटेड प्रोभिन्सियल, अझ सकिन्छ भने लोकल लेभलको सेग्रेगेसन गरेर तपाईहरुले प्रस्तुत गर्नु भएन भने राष्ट्रिय योजना आयोगले एउटा सर्वाङ्गीण दृष्टिकोण त देला, तर त्यो इन्टेलेक्चुअल कन्जम्सनको लागि मात्र हुन्छ।
अभियानले हालैका वर्षहरूमा श्रमिकको पारिश्रमिक वृद्धि भएको भए तापनि औसत कामदारहरूको पारिश्रमिक अझै न्यूनतम नै रहेको जनाएको छ।
महानगरीय प्रहरी परिसर काठमाडौँले विगत केही महिना अघिदेखि आफूलाई बहालवाला डिएसपी भएको भन्दै ठगी गर्ने एक व्यक्तिलाई पक्राउ गरेको छ।
प्रहरीलाई प्राप्त गोप्य सूचनाको आधारमा राजधानीको तिरुपति होटलमा बस्दै आएका अनिल थापालाई प्रहरीले पक्राउ गरेको हो। होटलको कोठा नम्बर 202 मा विगत 14 दिनदेखि अपराध अनुसन्धानको डिएसपीको परिचय दिएर थापा होटलमा बस्दै आएका थिए। प्रहरी प्रधान कार्यालयमा कार्यरत एक डिएसपीको नाम थापाले राखेर नक्कली हुलियाको आधारमा प्रहरीकै गेटअपमा उनले ठगी गर्ने गरेको महानगरीय प्रहरी परिसरका डिएसपी होमेन्द्र बोगटीले बताउनुभयो।
आफूलाई म सक्कली डिएसपी, नेपाल प्रहरीको बहालवाला डिएसपी जो प्रहरी प्रधान कार्यालय हेडक्वार्टरमा कार्यरत हुनुहुन्छ, उहाँको नाम लिएर म सक्कली डिएसपी हुँ भनेर ठमेल एरियाहरूमा, दरबारमार्ग एरियाहरूमा धाक धम्की दिँदै हिँड्ने, अनि त्यसपछि खाएको नतिर्ने, अनि बलजबस्ती गर्ने, दुर्व्यवहारहरू गर्ने र चाहिँ कमलादी स्थित एउटा होटेलमा विगत 14 दिनदेखि म नेपाल प्रहरीको चाहिँ डिएसपी फलानु हुँ भनेर उहाँको भिजिटिङ कार्ड चाहिँ देखाएर राखेर भिजिटिङ कार्ड प्रयोग गरेर उहाँले अमानवीय व्यवहारहरू, त्यहाँ दुर्व्यवहारहरू पनि गर्दै आएको भन्ने कुराहरू हामी कहाँ सूचना आयो। अनि त्यसपछि तत्कालै हामीले हिजो बेलुका 11 बजे हाम्रो यहाँबाट हामी खट्यौँ। त खटिएर चाहिँ कमलादी स्थित होटेलमा गएर उहाँ 203 नम्बरको कोठामा बस्नुभएको रहेछ। उहाँलाई हामीले तत्काल पक्राउ गरेर सोधपुछ गर्दाखेरि उहाँ भक्तपुर बालकोट निवासी अनिल थापा, वर्ष 35 को अनिल थापा भन्ने खुल्न आएको छ। उहाँले चाहिँ लामो समयदेखि म नेपाल प्रहरीको बहालवाला डिएसपी हुँ भनेर चाहिँ यस्ता चाहिँ आपराधिक कामहरू गर्दै आउनुभएको भन्ने कुराहरू चाहिँ खुलेको छ।
पक्राउ परेका थापाले राजधानीको ठमेल एरियाका होटलहरूमा रातको समयमा आफू अनुसन्धानको डिएसपी हुँ भन्दै धाक धम्की दिई ठगी गरेको प्रहरीले जनाएको छ। भक्तपुर बालकोट घर भएका थापाको ठगी र विगतको बारेमा विशेष अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी प्रहरीले 2700 प्रतिबन्धित लागु औषधसहित एकजना पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 14 बल्खुबाट प्रतिबन्धित लागु औषध डाइजेल्याब सहित बर्दिया 9 घर भएका वर्ष 32 का लालबहादुर राणालाई पक्राउ गरेको जनाएको हो। लालबहादुर भन्ने व्यक्तिले प्रतिबन्धित लागु औषध डाइजेल्याब काठमाडौँ उपत्यका बाहिरबाट खरिद गरेर ल्याई काठमाडौँ उपत्यकामा हुने लागु औषध दुर्व्यसनीहरूलाई बिक्री वितरण गर्नको लागि ग्राहकको प्रतीक्षा गरेर बसिरहेको भन्ने विशेष सूचनाको आधारमा परिसरबाट गएको विशेष प्रहरी टोलीले उनलाई पक्राउ गरेको जनाएको छ। पक्राउ परेका व्यक्तिका साथबाट डाइजेल्याब एम्पुल 835 थान, नोफिन 854 थान, फन्डेगन 886 एम्पुस बरामद गरिएको पनि प्रहरीले जनाएको छ। पक्राउ परेका व्यक्तिका बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले नेपाल टेलिभिजन र रेडियो नेपाललाई जनमैत्री र प्रभावकारी बनाउन निर्देशन दिएको छ।
सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले प्रविधिको विकाससँगै प्रसारणलाई स्तरोन्नति गर्दै जनमैत्री र प्रभावकारी बनाउन नेपाल टेलिभिजन र रेडियो नेपाललाई निर्देशन दिएको हो। त्यस्तै नेपाल टेलिभिजनले तिर्दै आइरहेको स्याटेलाइट शुल्क अन्य टेलिभिजनको तुलनामा निकै महँगो देखिएको भन्दै त्यसलाई समय सापेक्ष बनाउन सञ्चार मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकले नेपाल टेलिभिजन र रेडियो नेपाललाई गाभेर एउटै सार्वजनिक प्रसारण संस्था बनाउने विषय सरकारको नीति तथा कार्यक्रमभित्र रहेको भन्दै त्यसलाई तत्काल कार्यान्वयनमा लैजान पनि सञ्चार मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकमा सांसदहरूले सरकारी सञ्चार माध्यमको लोकप्रियता खस्कँदै गएको भन्दै सरकारको ध्यानाकर्षण गराएका थिए। बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले रेडियो नेपाल र नेपाल टेलिभिजनलाई अब बीबीसी र जापानी मोडेल एनएचकेमा लैजाने बताउनुभयो। माघ 17 गतिबाट नेपाल टेलिभिजन एचडीमा जाने मन्त्री बास्कोटाले बताउनुभयो।
राप्रपा प्रजातन्त्र पार्टीले पृथ्वी जयन्तीको अवसरमा शुक्रबार काठमाडौँमा चियापान कार्यक्रमको आयोजना गरेको छ।
राष्ट्रिय एकता दिवस एवं 297औं पृथ्वी जयन्तीको अवसरमा राप्रपाले सधैँको पर्वझैँ यसपटक पनि चियापान समारोहको आयोजना गरेको हो। सभागृहमा आयोजित चियापान कार्यक्रममा सहभागीहरूलाई पार्टी अध्यक्ष कमल थापा लगायतका नेताहरूले स्वागत गरेका थिए। राप्रपाले राष्ट्रिय एकता दिवसलाई पर्वका रूपमा मनाउन र सार्वजनिक बिदा दिन सरकारसँग समेत माग गरेको छ। राप्रपाले 2064 सालदेखि हरेक वर्ष पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा चियापान कार्यक्रम गर्दै आएको छ। यस वर्ष राप्रपाले चियापान कार्यक्रमका साथै राष्ट्रिय कवि गोष्ठीको पनि आयोजना गरेको थियो। कार्यक्रममा विभिन्न व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो।
मगर ढुटको वर्णमाला र स्तरीय तथा सरल लेखन सम्बन्धी एक दिने कार्यशाला गोष्ठी रूपन्देहीमा सम्पन्न भएको छ।
नेपाल मगर संघ भाषा विभागको आयोजना साथै नेपाल मगर संघ रूपन्देहीको व्यवस्थापनमा सम्पन्न कार्यशालामा मगर भाषा सम्बन्धी विज्ञ तथा अभियन्ताहरूले मगर भाषा सम्बन्धी प्रशिक्षण दिनुभएको थियो। नेपाल मगर संघका भाषिक उपाध्यक्ष दलबहादुर बिरखट्टा मगरले कार्यशालामा बोल्दै भाषाको संरक्षण र विकासका लागि देशका विभिन्न सहर तथा मगरा क्षेत्रहरूमा विभिन्न खालको कार्यक्रम गर्नुपर्ने बताउनु भएको थियो।
र यसको मेन उद्देश्य भनेको मगर भाषामा रहेका स्वर तथा व्यञ्जन वर्णहरू यसलाई कसरी चाहिँ सम्बोधन गर्न सकिन्छ र यसलाई चाहिँ यो मानक रूपमा कसरी लान सकिन्छ भन्ने सवालमा हो। यो हामी अब यो अरू तीनवटा कार्यक्रम गरिसकेपछि यहाँहरूबाट जसरी आज जुन सुझावहरू आएको छ, हाम्रो विज्ञ साथीहरूले सुझावहरू नोट गर्नु भएको छ, यो त्यसरी नै पूर्वतिर आउला यस्तै सुझाव, पोखरातिर, स्याङ्जा तनहुँतिरबाट सुझाव आउला, त्यसरी काठमाडौँमा त्यहाँका उपस्थित भाषा विज्ञानका ज्ञाताहरूबाट पनि हामीलाई सुझाव आउला र यसलाई त्यो तहमा फाइनल गरिसकेपछि पश्चिमतिरका केही सुझावहरू सङ्कलन गरिसकेका छौँ, यहाँबाट पनि धेरै सुझावहरू आएका छन् र आगामी हुने कार्यक्रममा पनि सुझावहरू आउला र त्यसलाई हामीले एउटा सबैलाई मिलाएर एउटा साझा रूपमा यसलाई प्रकाशन गरिनेछ।
त्यस्तै मगर अगुवा नेता तथा सल्लाहकार केशव सूर्यवंशी मगरले केन्द्र प्रदेशदेखि स्थानीय तहसम्म यस्ता खालका कार्यक्रमहरूको निरन्तर रूपमा आयोजना गरी मगर भाषाको संरक्षण र विकासका लागि लाग्नुपर्ने बताउनु भएको छ।
आगामी दिनमा आज यो विषय चाहिँ प्रारम्भ भयो जस्तो लाग्छ। हुन त उहाँहरूले अब सुर्खेतमा गर्नुभयो भन्ने छ, बुटोलमा भयो आज, त्यसपछि धरान पोखरा भन्ने छ। अब मोटामोटी रूपमा चाहिँ एउटा प्रारम्भ भएको चाहिँ हामीले मानौँ जस्तो लाग्छ। अझै चाहिँ सघनता साथ अब घनीभूत रूपमा अब अझै यसलाई गहकिलो बसाइ गर्न सक्यौँ भने हामीले निश्चित रूपमा केही चाहिँ ठोस उपलब्धिहरू अरू दिन सक्छौँ भन्ने भएको हुँदाखेरि अब त्यसको लागि सरकार पक्ष अथवा स्थानीय सरकारहरूको सहयोग वा केन्द्रीय सरकारको सहयोग रहेको छ छैन त्यो आफ्नो ठाउँमा होला, तर सम्भव भएका सबै ठाउँमा यसलाई घनीभूत रूपमा चाहिँ अझै विज्ञ साथीहरूको बिचमा लैजानलाई जे जे भूमिका आवश्यक पर्ला मैले पनि व्यक्तिगत रूपमा मेरो प्रयास र भूमिका रहनेछ भन्ने म आजको दिनमा प्रतिबद्धता व्यक्त गर्न मैले आफ्नो धर्म सम्झेको छु।
प्रशिक्षकहरूमा मानव लेखक कार्यदलका सदस्यहरू विष्णु कुमार सिन्जाली मगर, पूर्णबहादुर राणा मगर, युरिका सिन्जाली मगर, हरिबहादुर आले मगर र हेमा आले मगर रहनुभएको थियो। यसअघि कार्यशालाको सुरुवात सुर्खेतबाट गरिएको थियो र अब देशैभर भाषा विकासको कार्यक्रम सञ्चालन गरिने कार्यदलका संयोजक विष्णु कुमार सिन्जाली मगरले बताउनु भएको छ।
अब एकैछिन व्यापारिक विश्राम।
जहाँ न्याय अल्मलिन्छ त्यहाँ शान्ति खलबलिन्छ। जहाँ शान्ति खलबलिन्छ त्यहाँ विकास अल्मलिन्छ। त्यसैले दर्शकवृन्द, आउनुहोस्, हाम्रो समस्या हामी आफैले समाधान गरौँ। मेडिएसन नेपाल र नाइस टेलिभिजनको संयुक्त प्रयास मेलमिलाप।
पौष 27 गतेदेखि महिनाको पहिलो र तेस्रो शुक्रबार ठिक 7:30 बजेदेखि 8 बजेसम्म। विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः समाचार विस्तारमा। शुक्रबार पुस 27 गते राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 297औं पृथ्वी जयन्ती देशैभरि रहेका पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पणका साथै अन्य कार्यक्रम गरी मनाइएको छ। देशमा गणतन्त्र आइसके पनि शाहको नेपाल एकीकरणमा अत्यन्तै ठूलो र महत्त्वपूर्ण योगदान भएकाले सबैले सम्मान गर्दै आएका छन्। सिंहदरबारमा अगाडि रहेको शालिगमा राष्ट्रपति विद्यादेवी भण्डारीले समेत पुष्पगुच्छा चढाएर सम्मान व्यक्त गर्नुभएको छ। आज हामीले राजधानीका केही सर्वसाधारणलाई यसै सन्दर्भमा तपाईँ चाहिँ पृथ्वीनारायण शाहलाई कसरी सम्झनुहुन्छ भनेर सोधेका छौँ। हेरौँ उहाँहरूको भनाइ जस्ताको तस्तै।
गणतन्त्र आए पनि लोकतन्त्र आए पनि आखिर एकताका प्रतीक त पृथ्वीनारायण शाह हुन् नि त। उहाँले एकीकरण गरेको हो, त्यो त हामीले सबैले स्वीकार्नुपर्छ र उहाँलाई चाहिँ एकताको प्रतीकको रूपमा मान्दाखेरि गणतन्त्रै आए पनि के बिग्रिहाल्छ र जस्तो लाग्छ मलाई चाहिँ। उहाँ चाहिँ एकताको प्रतीक हुन्, उहाँलाई चाहिँ गणतन्त्रमा पनि हामीले एकताको प्रतीककै रूपमा चिन्न सकिन्छ जस्तो लाग्छ। अब हुन त हरेक मान्छेका फरक फरक विचार हुन्छन्, तर त्यसमा पनि एकताको प्रतीकलाई चाहिँ त्यसरी गणतन्त्रमा चाहिँ नमान्ने भन्ने कुरा हुँदैन जस्तो लाग्छ। उहाँ चाहिँ एक शाहवंशीय राजा भए पनि उहाँले गरेका योगदानहरू चाहिँ नेपालको लागि चाहिँ अविस्मरणीय छन् र सधैँ हामीले सम्झिरहनु पर्ने खालका छन्। त्यस कारणले चाहिँ उहाँलाई चाहिँ एकताको प्रतीकको रूपमा हामी सबैले गणतन्त्रवादी राजावादी सबैले चाहिँ एकताको प्रतीककै रूपमा भनेर चिनौँ। यसरी विवादमा ल्याउने काम पृथ्वीनारायण शाहलाई कसैले नगरौँ, उहाँलाई सम्मान गरौँ सबैले भन्ने।
म चाहिँ उहाँलाई एउटा चाहिँ राष्ट्र निर्माताको रूपमा सम्झिन्छु, किनभनेदेखि उहाँको एउटा चाहिँ मलाई चाहिँ उहाँको एउटा भनाइ याद आउँछ, घुस लिने र घुस दिने देशका ठुला शत्रु हुन्। अहिले देशमा घुस लिने र घुस दिनेको धेरै चाहिँ बढिरहेको छ, त्यसले गर्दा नै उहाँलाई बिर्सेको हो कि त हाम्रा राजनेता र कर्मचारीहरूले हो कि जस्तो लागिरहेको छ मलाई। यदि पृथ्वीनारायण शाहले यो देशको चाहिँ निर्माता राष्ट्र निर्माताको रूपमा चाहिँ देश एकीकरण नगरेका भए अहिले यी देशका नेताहरूले कहाँबाट चाहिँ घुस खाएर चाहिँ कर्मचारीहरूले घुस खाएर मोटाउँछ त? यो कुरालाई चाहिँ मनन गर्नुपर्छ। यदि आज उनले यो देश एकीकरण नगरेका भएदेखि हाम्रा नेताहरू के यो देशको नेता हुँ भनेर चाहिँ अहिले खुल्लम खुल्ला चाहिँ छाती फुलाएर हिँड्न पाउँथ्यो त? एउटा जाति विशेष अथवा एउटा चाहिँ क्षेत्र विशेषको मात्र होइन, नेपाल देशका चाहिँ उनी राष्ट्र निर्माता हुन्, जसले चाहिँ विश्व सामु चाहिँ नेपाललाई चाहिँ एउटा सगरमाथाको देश भनेर चिनाएका छन्। त्यसैले म के भन्न चाहन्छु भने अरू रीतिरिवाज जस्तै हामी भनौँ न क्रिसमसको चाहिँ बिदा दिन्छौँ, क्रिसमस के हाम्रो देशको रीतिरिवाजभित्र पर्छ? पर्दैन नि। यो चाहिँ युरोपियन संस्कृतिलाई चाहिँ नेपालमा भित्र्याउने र विदेशको डलर चाहिँ कुम्ल्याउने एउटा चाहिँ ठुलो षड्यन्त्र भइरहेको छ, जसले चाहिँ पृथ्वीनारायण शाहलाई चाहिँ यो बिस्तारै बिस्तारै चाहिँ बिर्सेर गएर चाहिँ बाहिरको संस्कृतिलाई भित्र्याउने जुन ठुलो एउटा काम भइरहेको छ त्यसको चाहिँ म घोर भर्त्सना गर्दछु।
पृथ्वीनारायण शाह नेपालको आधुनिक नेपालको निर्माता हुन्, यसमा कुनै दुई मतै छैन। अहिलेको गणतन्त्रका कथित ठेकेदारहरूले चाहिँ जतिसुकै यो चाहिँ तन्त्रको चाहिँ यो खोक्रो आडम्बरले चाहिँ विरोध गरे पनि उनीहरूलाई पनि मनमा त लाग्यो होलान् कि आधुनिक नेपालको जग खडा गर्ने त पृथ्वीनारायण शाह नै हुन्। तर हामी सबै नेपाल भन्ने देश रहेसम्म चाहिँ आधुनिक नेपालको निर्माता पृथ्वीनारायण शाह नै हुन् भन्ने कुरामा कुनै दुईमत छैन र यो नेपाल भन्ने देश रहेसम्म नेपालीहरूले चाहिँ पृथ्वीनारायण शाहलाई आधुनिक नेपालको निर्माताको रूपमा चाहिँ सधैँ सम्झिरहनेछन्। यो राजा र यो गणतन्त्र भन्ने कुरा आधुनिक जुन जुन देशमा अहिले हामी बसिरहेका छौँ त्यो नेता पनि, त्यो नेताले चाहिँ जुन राजनीति गर्ने थलो पनि भन्ने नेपाल भन्ने देशको जग कसले बनायो त होइन? त्यो पृथ्वीनारायण शाहले नै बनायो भने आखिर पृथ्वीनारायण शाहले आफ्नो नेपाल भन्नेको देश विस्तार नगरिदिए भए, नेपाल भन्ने देश नबनाइदिए भए तिनीहरूले कहाँ बसेर राजनीति गर्थे, कहाँ बसेर चाहिँ यत्रो हैकम चलाउँथे तिनीहरूले? आखिर उनीहरूले चाहिँ अहिलेको चाहिँ यो भित्रिया चाहिँ आगन्तुक पश्चिमा संस्कृतिमा चाहिँ सार्वजनिक बिदा दिने यो नेपालको चाहिँ राष्ट्रिय एकता दिवस जस्तो चाहिँ महत्त्वपूर्ण दिनलाई चाहिँ यो व्यवस्था गर्नु भनेको यो चाहिँ यो पाश्चात्य जगतको र चाहिँ विदेशी उनीहरूको चाहिँ प्रभुहरूको चाहिँ दास मानसिकताको उपज हो जस्तो लाग्छ मलाई चाहिँ।
गणतन्त्र आयो, तर चाहिँ गणतन्त्र आएर चाहिँ जुन पहिलाको चाहिँ अब चाहिँ पृथ्वीनारायण शाहले जति गर्नुभयो, एकीकरण गर्नुभयो, उहाँले चाहिँ काम गर्नुभयो, त्यति अहिले गणतन्त्र आएर गरेन। अहिले घुसखोरी, फटाहा र चाहिँ प्रविधि मात्रै देखियो। अब चाहिँ गणतन्त्रवादीले पनि सोच्नु पऱ्यो कि पृथ्वीनारायण शाहले चाहिँ गरेको कामहरूलाई चाहिँ स्वागत गर्दै उहाँको कामलाई चाहिँ सिको गर्नु पऱ्यो र चाहिँ उहाँलाई चाहिँ सम्मान गर्न जान्नु पऱ्यो र हरेक उहाँको चाहिँ पुस 27 गते बिदा पनि दिनु पऱ्यो, सार्वजनिक बिदा दिनु पऱ्यो।
म उहाँलाई कसरी सम्झिन्छु भने पृथ्वीनारायण शाह एउटा राष्ट्रिय एकताको प्रतीक हुनुहुन्छ। उहाँको योगदानलाई हामीले भुल्नु हुँदैन र उहाँप्रति हाम्रो सधैँ सधैँ चाहिँ सम्मान रहनुपर्छ। निरन्तर उहाँको चाहिँ योगदानको हामीले अध्ययन गर्नुपर्छ। उहाँ यदि नभइदिएको भए, उहाँले चाहिँ नेपालको एकीकरण नगरिदिएको भए आज हामी नेपाली नेपाल भनेर हामीले आफ्नो गर्व गर्न ठाउँ हुँदैन थियो होला। अहिले आएर गणतन्त्र आइसकेपछि अलिकता पृथ्वीनारायण शाहको योगदानलाई बिर्सिया हो कि भन्ने खालको चाहिँ हामीले अनुभव गरेका छौँ। तर त्यस्तो गर्नु हुँदैन। गणतन्त्र भनेको आफ्नो ठाउँमा छ, तर जुन पृथ्वीनारायण शाहको राष्ट्रिय एकताको चाहिँ अभियान थियो त्यसमा उहाँले पुर्याउनु भएको योगदानलाई हामीले सधैँ सधैँ कदर गर्नुपर्छ। उहाँलाई मैले चाहिँ सम्झिँदाखेरि उहाँ एक नेपाल र नेपालीको चाहिँ एउटा राष्ट्रपिता हुनुहुन्छ। उहाँको योगदानलाई हामीले जहिले पनि यो राजतन्त्रसँग जोडेर भन्दा पनि लोकतन्त्र र गणतन्त्रको बिचमा पनि राजतन्त्रको चाहिँ योगदान के छ भन्ने कुरा चाहिँ हामीले मूल्याङ्कन गर्नुपर्छ। उहाँलाई म राष्ट्रपिताको रूपमा सम्झन्छु।
2074 साउनदेखि रोकिएको जग्गाको कित्ता काटलाई सरकारले खुला गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले शुक्रबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै जमिन कित्ता काट खुला गरेको जानकारी दिनुभएको हो। कृषियोग्य जमिन कित्ता काट र बिक्री वितरणमा गत वर्ष प्रतिबन्ध लगाइएको थियो। मन्त्री पद्मा अर्यालले नागरिकका व्यवहारिक समस्या सुल्झाउन कित्ता काट खुकुलो बनाइएको बताउनुभयो। अंशबन्डा लगायतका व्यवहारिक समस्या देखिएकाले कित्ता काट गर्न दिन नापी विभाग लगायतलाई निर्देशन गरिएको भन्दै उहाँले खेतीयोग्य जमिन घडेरी बनाउन कित्ता काट गर्न भने रोक लागेको स्पष्ट पार्नुभयो। कुनै जग्गा खेतीयोग्य हो कि होइन भन्ने सिफारिस गर्ने अधिकार स्थानीय तहलाई दिइएको उहाँले बताउनुभयो। त्यस्तै उहाँले स्थानीय तहको सिफारिसमा मात्र जग्गाको कित्ता काट हुने भएकाले जथाभावी नहुने बताउनुभयो। मन्त्री अर्यालले विभिन्न मापदण्डका आधारमा जग्गाको खण्डीकरण गर्ने निर्देशन दिइएको भन्दै निर्देशनको कार्यान्वयन भए नभएको सम्बन्धमा भूमि व्यवस्था मन्त्रालय, भूमि व्यवस्थापन तथा अभिलेख विभाग र नापी विभागले नियमित अनुगमन गर्ने स्पष्ट पार्नुभयो।
मा पनि जनताले जे खालको शास्ति बिहोरेको हामीले देख्यौँ, वास्तवमा कित्ता काट व्यवस्थित गर्ने सन्दर्भमा विगतमा भएको हाम्रो मन्त्रालयको जो निर्णय थियो त्यो ठिक ढङ्गले प्रयोग नभएको, ठिक ढङ्गले कार्यान्वयन नभएको, रेटमा अलिकति कम भए पनि वास्तवमा कित्ता काट नरोकिएको भन्ने तथ्यले देखाउँछ। हाम्रो पनि त्यो खालको निष्कर्ष छ। त्यसैले अब जनतालाई धेरै अप्ठ्यारोमा नपर्ने, जनतालाई सुविधा दिनको निम्ति, सहुलियत प्रदान गर्नको निम्ति घर व्यवहारका कारबारहरू पनि रोकिए भन्ने खालका जुन आवाजहरू आइरहेका थिए र 100को पैसा खर्च नगरिकन हुने कामहरूमा बेसी पैसा खर्च गर्न परेको जनताका पीडा समेतलाई ख्याल गरेर हामीले तात्कालीन निर्णयलाई पुनर्विचार गर्न पर्ने ठम्याइका साथ यो कुरा आएको छ।
प्रचलित कानुन बमोजिम कायम रहने अंशियारहरूका बीच एकभन्दा बढी पटक अंशबन्डा वा अंश भरपाई गरी कित्ता काट गर्न नपाइने नयाँ प्रावधान छ। भूकम्प पीडितहरूको स्थानान्तरण एवं एकीकृत बस्ती विकासको लागि कित्ता काट गर्न आवश्यक रहेको भनी राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र सो अन्तर्गतको कार्यालयबाट लेखी आएमा सोही बमोजिम कित्ता काट गरिदिने व्यवस्था पनि गरिएको छ। मन्त्रालयले साबिक भूमि सुधार तथा व्यवस्थापन मन्त्रालयबाट मिति 2074 4 महिना 26 पछि जग्गा खण्डीकरण कित्ता काट सम्बन्धी जारी गरिएका सम्पूर्ण निर्देशनहरू खारेज गरिएको छ।
काठमाडौँको इन्द्रचोकमा रहेको सुरज आर्केड व्यापार सङ्घका पूर्व अध्यक्ष परशुराम श्रेष्ठले उक्त व्यापार सङ्घमा वर्तमान कार्यसमितिले करोडौं आर्थिक हिनामिना गरेको आरोप लगाउनु भएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै श्रेष्ठले उक्त व्यापार सङ्घमा हेमबहादुर सुवार अध्यक्ष भए पश्चात 2066-67 देखि नै आर्थिक हिनामिना सुरु हुन थालेको आरोप लगाउनुभयो। उक्त संस्थामा वास्तविक सदस्यहरू को को हुन् भन्ने अभिलेख समेत नभएको, हिसाब किताबको अभिलेख नभएको, संस्थाको विधान अनुसार भारतीय नागरिक सदस्य हुन नपाउने उल्लेख हुँदाहुँदै सञ्चालक समितिमा विभिन्न मुख्य पदमा भारतीय नागरिकहरू रही समिति चलाइरहेको अवस्था रहेको पनि उहाँले बताउनुभयो। उक्त संस्थाको संस्थापक भएको नाताले आफूले क्षमता र अनुभवको आधारमा समयानुकूल आवश्यक सल्लाह र सुझाव पनि दिएको श्रेष्ठको भनाइ छ।
विडम्बना, मेरो उक्त प्रयास सफल नभएको पछि काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा 2073 साल भाद्र 13 गते सो संस्था विरुद्ध उजुरी गरेको थिएँ। सँगसँगै मैले प्रमुख जिल्ला अधिकारी समक्ष मलाई कुनै पदको लोभ नभएको भनी लिखित घोषणा समेत गरेको छु। उक्त उजुरीमाथि विभिन्न मितिमा उक्त संस्थासँग स्पष्टीकरण माग गरी सत्य तथ्य बुझी अन्तमा जिल्ला प्रशासन कार्यालयका अधिकृत स्तरका 4 संसदीय सदस्य छानबिन कमिटी गठन भई उक्त छानबिन कमिटीले तत्कालीन प्रमुख जिल्ला अधिकारीज्यू समक्ष पेश गरिएको प्रतिवेदनमा उक्त संस्थाका सञ्चालक समितिलाई दोषी ठहर गरी थप छानबिनको सिफारिस गरेको थियो।
आफूले पटक पटक प्रयास गर्दा पनि सफल नभएपछि काठमाडौँ जिल्ला प्रशासन कार्यालयमै 2073 भदौ 13 गते उक्त संस्था विरुद्ध उजुरी गरेको पनि श्रेष्ठले जनाउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। सुडानमा पाउरोटीको मूल्यमा अत्यधिक वृद्धि गरेको विरोधमा केही दिनदेखि भइरहेको विरोध प्रदर्शनमा मृत्यु हुनेहरूको सङ्ख्या 22 पुगेको छ। खार्तुममा हजारौं प्रदर्शनकारीहरूले गरेका प्रदर्शनका क्रममा उनीहरू मारिएको अधिकारीहरूले जनाएका छन्। सरकारले पाउरोटीको मूल्यमा अत्याधिक वृद्धि गरेको भन्दै आक्रोशित प्रदर्शनकारीले केही दिनदेखि सुडानमा प्रदर्शन गरिरहेका छन्। प्रदर्शनकारीहरूले वृद्धि गरिएको मूल्य तत्काल हटाउन माग गर्दै आएका छन्। सुडान सरकारले पाउरोटीको मूल्यमा वृद्धि गरी एक सुडानी पाउन्डबाट 3 पाउन्ड बनाएको र इन्धनको मूल्यमा पनि दोब्बर वृद्धि गरेको छ। मूल्यवृद्धिले आम जनतालाई असर पारेको भन्दै सरकार विरुद्ध राष्ट्रव्यापी रूपमा प्रदर्शन भइरहेको समाचारमा बाहिरिएको छ। प्रदर्शनका क्रममा प्रदर्शनकारी र प्रहरी बीच भएका झडपमा सयौं प्रदर्शनकारी घाइते भएका छन्। खार्तुम सहरमा त्यहाँका राष्ट्रपति ओमार अल बसर विरुद्ध जारी यस प्रदर्शनमा हजारौंको सङ्ख्यामा समर्थकहरू सहभागी भएका छन्। अब खेलकुद समाचार। थाइल्यान्डमा हुने महिला T20 cricket प्रतियोगिता खेल्न नेपाली राष्ट्रिय महिला टोली शुक्रबार दिउँसो थाइल्यान्ड प्रस्थान गरेको छ। नेपाली टिम दिउँसो 1:50 बजे प्रतियोगिताका लागि थाइल्यान्ड प्रस्थान गरेको हो। प्रतियोगिता शनिबारबाट सुरु भई जनवरी 18 तारिकसम्म चल्नेछ। नेपालले आफ्नो पहिलो जनवरी 12मा तान्जानियासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। त्यस्तै 14 जनवरीमा नामिबिया, 15मा इन्डोनेसिया र अन्तिम खेलमा नेपालले 17 जनवरीमा कुवेतसँग खेल्ने तालिका रहेको छ। दुई समूहमा विभाजन गरेर खेलाइने प्रतियोगिताको शीर्ष दुई टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। टोलीको मुख्य प्रशिक्षकमा नेपाली राष्ट्रिय टोलीका पूर्व कप्तान समेत रहेका विनोद दास रहेका छन्। प्रतियोगितामा आयोजक थाइल्यान्डसँगै Nepal, Tanzania, Hong Kong, Bhutan, Indonesia, Malaysia, Kuwait, SL navy र नामिबिया रहेका छन्। अन्त्यमा मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। मुलुक समृद्धिको दिशामा अगाडि बढिसकेको भन्दै अब पछाडि फर्किन नसक्ने प्रधानमन्त्री ओलीको दावी। राजतन्त्र पुनर्स्थापनाको सपना देखेर मुख मिठ्याउनेहरू चुप लागेर बस्न आग्रह। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको योगदानको स्मरण गर्दै शुक्रबार 297औं पृथ्वी जयन्ती देशैभरि मनाइयो। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा पृथ्वीनारायण शाहको शालिगमा पुष्पगुच्छा अर्पण। महानगरीय प्रहरी परिसर काठमाडौँद्वारा आफूलाई बहालवाला डीएसपी भएको भन्दै ठगी गर्ने नक्कली डीएसपी पक्राउ। प्रहरीको धम्की दिँदै ठमेल एरियामा ठगी धन्दा। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले नेपाल टेलिभिजन र रेडियो नेपाललाई जनमैत्री र प्रभावकारी बनाउन निर्देशन। सरकारी सञ्चार माध्यमको लोकप्रियता खस्कँदै गएको भन्दै सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। र थाइल्यान्डमा हुने महिला T20 cricket प्रतियोगिता खेल्न नेपाली राष्ट्रिय महिला टोली शुक्रबार दिउँसो थाइल्यान्ड प्रस्थान।
अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। हस्त नमस्कार।